सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने कंग्रेसको अडान कायमै। संसदीय छानबिन समिति बनाउने कंग्रेसको मागमा गृहमन्त्री लामिछानेको भने अस्वीकार। भुक्तानी प्रणालीमा दोषी ठहर भएका पौडेललाई 9 वर्ष कैद गर्ने विशेषको आदेश। गण्डकीका मुख्यमन्त्रीको विश्वासको मत विरुद्ध कंग्रेसद्वारा सर्वोच्चमा रिट दायर। र युएईसँग घरेलु मैदानमै खेल्न दशरथ रङ्गशालामा दौडधुप। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 26 गते बुधबार, वैशाख कृष्ण पक्षको अमावास्या तिथि, आज आमाको मुख हेर्ने दिन। तदनुसार 2024 मे महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइँदैछ। शास्त्रमा आचार्य र पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा रहिआएको छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नरनारीले जीवनमा देवऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला एवं प्यारा हुन् भनी आमा र जन्मभूमिको महत्त्व दर्शाइएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताएका छन्। दिवंगत आमाका नाममा श्रद्धा भक्तिसाथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिनमा दिवंगत आमाले आश गर्ने भएकाले तर्पण, पिण्डदान र सिधादान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद गौतमले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीमा भएको अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान दोहोर्याएको छ। मंगलबार सभामुखले बोलाएको शीर्ष नेताहरूको बैठकमा कंग्रेसले संसदीय समिति गठन हुनुपर्ने पुरानै माग दोहोर्याएको हो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले भने छानबिन समिति आवश्यक नभएको बताएका छन्। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने मत राखेका थिए, तर रासोपाले व्यक्ति तोकेर छानबिन समिति बनाउन नसकिने बताएको छ नि भन्ने प्रश्नमा उनले उपप्रधान तथा गृहमन्त्री एउटा व्यक्ति हो भन्ने प्रश्न कंग्रेस प्रमुख सचेतक रमेश लेखकले गरेका थिए। समग्रतामा सहकारीमा भएको हिनामिना, ठगी, दुरुपयोगको छानबिन नगरौँ भनेर आफूहरूले नभनेको उनले बताए। एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने सहकारीको समग्र विषयमा संसदीय समिति बनाउने वा भएकै समितिबाट छानबिन गर्न सकिने निर्क्यौल नभएको बताएका छन्। यसैबीच सहकारीको बचत अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भने सहकारीको सम्बन्धमा संसदीय छानबिन समिति बनाउन अस्वीकार गरेका छन्। सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठकमा लामिछानेले त्यस्तो समितिले गलत नजिर बस्ने तर्क गरेका छन्। विगतमा सार्वजनिक रूपमा उठ्ने प्रश्नहरूमा नेताहरू जिम्मेवार हुनुपर्छ भन्दै चर्को भाषण गर्ने लामिछाने अहिले आफैमाथि प्रश्न उठेपछि भने फरक तर्क गरेका हुन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेको छ। मुलुकको उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिमाथि सार्वजनिक रूपमा यति धेरै प्रमाणसहित प्रश्न उठेपछि त्यसबारेमा संसदमा पनि छानबिन हुनुपर्ने कंग्रेसको सर्वदलीय बैठकमा अडान रहेको थियो। तर लामिछानेले भने त्यस्तो समिति व्यक्तिलाई केन्द्रित गरी बनाउन लागि भन्दै अस्वीकार गरेका हुन्। यसैबीच उपप्रधान तथा गृहमन्त्री लामिछानेले संसदमा बोल्न अनुमति माग्दै सभामुख देवराज घिमिरेलाई पत्र पठाएका छन्। सहकारीको बचत अपचलनमा मुछिएका लामिछानेको बारेमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसले गत अधिवेशनमा अवरोध गरेपछि बोल्न नपाएका उनले 27 गतेबाट सुरु हुने नयाँ अधिवेशनमा बोल्न अनुमति मागेका हुन्। उनले संसदमा उठेका विषय र मन्त्रीको हैसियतले दिनुपर्ने जवाब दिन नपाउँदा प्रतिनिधि सभाको नियमावली उल्लङ्घन भएको उल्लेख गरेका छन्।
सभामुख देवराज घिमिरेले संसद बैठकलाई रोकटोक बिना अगाडि लैजान महत्त्वपूर्ण आधार तयार भएको बताएका छन्। मंगलबार सिंहदरबारमा शीर्ष नेताहरूसँगको भेटपछि उनले यस्तो बताएका हुन्। उनले छलफलले 8 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लैजान महत्त्वपूर्ण आधार तयार पारेको दावी गरेका हुन्। उनले समस्याले सदनलाई अवरोध गर्दैन भन्ने आफ्नो बलियो विश्वास रहेको पनि बताएका छन्। उनले समस्याको समाधान कतिपय राजनीतिक दलहरूको बीचबाट हुने र कतिपय संसदबाट हुने बताएका छन्। संसदलाई अवरोधको भन्दा पनि समस्या समाधानको थलो बनाउनु पर्ने उनको भनाइ छ। उनले सबै राजनीतिक दलहरू यसबाट सचेत भएर अघि बढ्न जरुरी रहेको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने बताएका छन्। बालुवाटारमा मंगलबार रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्चस्तरको पहल गर्ने बताएका हुन्। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्रीले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न प्रतिबद्ध रहेको बताएका थिए। एकपछि अर्को अनियमिततामा मुछिएका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सुरक्षण मुद्रण केन्द्रको बजेट विनियोजन र अन्तशुल्क स्टिकरको अनियमिततामा पनि संलग्न रहेको भेटिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव हुँदा उनी योजना छनौटका आधारभूत प्रक्रिया नै पूरा नगरी सुरक्षण मुद्रण केन्द्रका नाममा ठूलो रकम विनियोजन गर्ने काममा संलग्न भएको कागजात फेला परेको हो। सञ्चार मन्त्रालयको वार्षिक बजेटभन्दा बढी स्रोत सुनिश्चितता पाएको सुरक्षण मुद्रण केन्द्रले त्यसपछि अन्तशुल्क स्टिकर छाप्ने काम अघि बढाउन भन्दै प्रिन्टर आयात गरेको थियो। पछि भने उसले पनि तेस्रो पक्षलाई ठेक्का दिएको थियो। अर्थ मन्त्रालय स्रोतले उपलब्ध गराएको कागजात र पत्राचारका विवरण अनुसार 24 भदौ 2078मा तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्यालले अतिरिक्त बजेट र थप 2 वर्षका लागि गरी 23 अर्ब 63 करोड रुपियाँको स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पत्राचार गर्ने निर्णय गरेका थिए। विशेष अदालतले राष्ट्रिय भुक्तानी प्रणाली खरिद भ्रष्टाचारमा दोषी ठहर भएका सुनिल पौडेललाई 9 वर्ष कैदी सजाय सुनाएको छ। अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले उनीबाट 23 करोड 27 लाख असुल्नुपर्ने ठहर गर्दै त्यति नै रकम जरिवाना असुल्नुपर्ने फैसला सुनाएको हो। 8 वैशाख 2081मा विशेष अदालतले राष्ट्रिय भुक्तानी प्रणालीको अनियमिततामा राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआइटिसीका तत्कालीन कार्यकारी निर्देशक पौडेललाई दोषी ठहर गरेको हो। भ्रष्टाचार मुद्दा लागेका सचिव मधुकुमार बरासिनी सहित 6 जनाले भने सफाई पाएका थिए। भ्रष्टाचार मुद्दा लाग्दा पौडेल नेपाल टेलिकमका प्रबन्ध निर्देशक थिए। केही साता अघि मात्रै गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा उनीमाथि मुद्दा दायर भएको थियो। विशेष अदालतले त्यतिबेला नै उनलाई थुनामा पठाउन आदेश दिएको थियो। विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सु लगायतमा लुकाएर ल्याएको सुन तस्करी सम्बन्धी अनुसन्धान तथा मुद्दाको अभियोजनमा संलग्न प्रहरी र सरकारी वकिलमाथि विभागीय कारबाही गर्न गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले सिफारिस गरेको छ। समितिले सम्बन्धित कार्यालय विभाग मार्फत नै उनीहरूमाथि विभागीय कारबाही गर्न सिफारिस गरेको हो। पूर्व न्यायाधीश दिलीराज आचार्यको नेतृत्वमा गठित जाँचबुझ आयोगको प्रतिवेदनले औल्याएका विषय अध्ययन गर्न उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चैत्र 11मा गृह मन्त्रालयका कानुन महाशाखा प्रमुख सहसचिव भरतमणि रिजालको संयोजकत्वमा डीआईजी भीम ढकाल र गृहकै उपसचिव रामबहादुर शाही सम्मिलित 3 सदस्य समिति गठन गरेका थिए। सोही समितिले सोमबार गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाउँदै नेपाल प्रहरीका एआईजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा र डीएसपी द्वय रुगम कुँवर र दुर्गा दाहाललाई प्रहरी प्रधान कार्यालय मार्फत नै विभागीय कारवाही गर्नुपर्ने सुझाव समितिले दिएको हो। उनीहरूमाथि प्रहरी ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। अध्यागमन विभागका तत्कालीन महानिर्देशक हाल सहसचिव झलकराम अधिकारीलाई निजामती सेवा ऐन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका तत्कालीन जिल्ला न्यायाधिवक्ता जनक प्रसाद घिमिरे र वासुदेव शर्मालाई महाधिवक्ता कार्यालय मार्फत कारवाही सिफारिस गरिएको छ। आयोगको प्रतिवेदन अध्ययन गर्न गठित समिति स्रोतका अनुसार कैफियत देखिएका व्यक्तिमाथि बर्खास्त बाहेकका अरू विभिन्न किसिमका कारवाही सिफारिस गरिएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने भएका छन्। यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फुटेर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी बनेको छ। नवगठित पार्टीलाई निर्वाचन आयोगले मान्यता पनि दिइसकेको छ। तर कानुनी रिक्तताको अवस्थामा निर्वाचन आयोगले जनता समाजवादी पार्टीलाई आधिकारिकता दिएको भन्दै उपेन्द्र यादव अदालत जान लागेका हुन्। 2078 साल भदौमा एमालेबाट एकीकृत समाजवादी बन्दा अध्यादेश मार्फत राजनैतिक दल सम्बन्धी ऐन संशोधन गरिएको थियो। अध्यादेश जारी भएपछि प्रतिस्थापन विधेयक आएर कानुनमा रूपान्तरित हुन सकेन। प्रचलित व्यवस्था जगाउने कार्य समेत भएको छैन। यसलाई देखाएर जसपा नेपालले पार्टी विभाजनलाई अवैधानिक भन्दै आएको छ। त्रिभुवन विश्वविद्यालयले संस्थागत सुधारका लागि विभिन्न समिति गठन गरेको जानकारी दिएको छ। शिक्षा मन्त्री तथा सहकुलपति सुमना श्रेष्ठलाई समेत विश्वविद्यालयमा निम्त्याउँदै उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले मंगलबार पत्रकार सम्मेलन मार्फत समिति गठनको घोषणा गरेका हुन्। त्रिभुवन विश्वविद्यालयले भोगिरहेका समस्या समाधान र शैक्षिक स्तर सुधारका लागि समिति गठनको निर्णय भएको उनको भनाइ थियो। त्रिवीलाई विश्वकै महत्त्वपूर्ण शैक्षिक गन्तव्यको रूपमा विकसित गर्न शैक्षिक, प्रशासनिक, आर्थिक एवं व्यवस्थापकीय समस्याको दिगो र भरपर्दो समाधानका लागि विभिन्न समिति गठन गरेको बताइएको छ। त्रिवीले सबै पदाधिकारी पाएको करिब एक महिनापछि आयोजना भएको पत्रकार सम्मेलनमा बोल्दै उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले त्रिवीको संस्थागत सुधारका लागि काम अगाडि बढिसकेको जिकिर गरेका थिए। यता शिक्षा मन्त्री सुमना श्रेष्ठले भने त्रिभुवन विश्वविद्यालय लगायत शिक्षण संस्थाको जग्गा जमिन अतिक्रमणबारे अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्ने बताएकी छन्। मंगलबार त्रिवीको निरीक्षणमा पुगेकी मन्त्री श्रेष्ठले जग्गा जमिन अतिक्रमणका बारेमा उच्चस्तरीय टोली बनाएर अध्ययन गरी कारवाही गर्ने बताएकी हुन्। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीका नेताहरूले पार्टी विभाजन हुने कुनै सम्भावना नरहेको निष्कर्ष निकालेका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजित भएकाले एकीकृत समाजवादी पनि फुट्न सक्ने चर्चा चलेको थियो। सार्वजनिक रूपमा चलिरहेको चर्चाबारे मंगलबार बसेको सचिवालय बैठकमा नेताहरूले भने छलफल गरेका थिए, तर हल्ला चले जस्तो समस्या पार्टीभित्र नरहेको निष्कर्षमा नेताहरू पुगेका छन्। एक पदाधिकारीका अनुसार पार्टी विभाजनको कुनै पनि सम्भावना नरहेकोमा नेताहरू एकमत भएका थिए। दोस्रो आधार भने कानुनले नै पार्टी विभाजन हुन नदिने भएकाले चिन्ता लिनु नपर्ने निष्कर्षमा नेताहरू पुगेका छन्। तर पार्टी फुटाउने प्रयास हुन सक्ने भएकाले सतर्क हुनुपर्नेमा पनि नेताहरूले जोड दिएका थिए। पार्टीभित्र अन्तरसङ्घर्ष देखिए पनि त्यसलाई विभाजनसम्म पुग्न दिन नहुनेमा नेताहरूको जोड रहेको थियो। छलफलका क्रममा अध्यक्ष माधव कुमार नेपालले अर्को सत्ता समीकरण बनाउन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुरा गरेको विषय पनि उठेको थियो, तर आफूमाथि लागेको आरोपप्रति अध्यक्ष नेपालले खण्डन गरेका छन्। कोशी प्रदेश सरकारले नयाँ बजेट निर्माण प्रक्रिया थालेको छ। आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्ने क्रममा आर्थिक मामिला तथा योजना मन्त्रालयले 28 अर्ब 50 करोड रुपैयाँ बराबरको बजेट सिलिङ विषयगत मन्त्रालयहरूमा पठाएर योजना माग गरेको छ। मंगलबार प्रदेशसभाको अर्थ समितिले आयोजना गरेको छलफलमा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्यामप्रसाद भण्डारीले सामान्यकरण अनुदान, राजस्व बाँडफाँड र प्रदेशको आन्तरिक आयको स्रोतका आधारमा बजेट सिलिङ तयार गरी विषयगत मन्त्रालयहरूसँग योजना माग गरिएको जानकारी दिएका थिए। अमेरिका पठाउने भन्दै 1.5 करोड रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको गौरीगङ्गा नगरपालिका 2 घर भएका 41 वर्षीय तेजराम चौधरी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुरको झम्सिखेलबाट पक्राउ गरेको हो। अमेरिका पठाउने भन्दै चारजनाबाट उनले सुरुमा 1 करोड 18 लाख रुपियाँ लगेका थिए। पहिले ब्राजिलमा गएर काम गर्ने र त्यहाँबाट अमेरिका जाने भन्दै नक्कली कामदार भिसा बनाएर उनीहरूलाई पठाइएकोमा फिलिपिन्स पुगेपछि त्यहाँको अध्यागमनले फिर्ता गरिदिएको थियो। पर्यटकीय राजधानी पोखरा जोड्ने दुवैतर्फका ठूला राजमार्ग विस्तार तथा स्तरोन्नतिमा भइरहेको ढिलासुस्तीको प्रत्यक्ष मार यात्रु र सवारी चालकले खेप्नु परिरहेको छ। पोखरा मोगलिन सडक आयोजना र मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको हरिचोक याम्दी सडक समयमा नबन्दा वर्षातमा हिलो र हिउँदमा धुलो छिचोल्दै यात्रा गर्नुपर्ने बाध्यता छ। दुवै राजमार्गबाट आउजाउ गर्ने सर्वसाधारण यात्रु र स्थानीयवासीले हिलो र धुलोको शास्तिबाट कहिले मुक्ति पाउँछन् भन्ने कुनै टुङ्गो छैन। प्री मनसुनको याम चलिरहेकाले पानी पर्दा साथ सडक हिलामे हुने र घाम लाग्दा धुलामे हुने गरेको छ। स्तरीय सडक नहुँदा पैदल यात्री समेत समस्या बेहोर्न बाध्य बनेका छन्। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा रिट दिएको छ। कंग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गरेका छन्। उनले संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्ति गर्न परमादेश माग गरेका छन्। गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा जम्मा 30 मत पर्दा पनि सभामुख कृष्ण धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेका थिए।
दशरथ रङ्गशालाको खराब अवस्थाका कारण बहराइनसँग घरेलु मैदानमा खेल्न नपाएको नेपाल फेरि युएसँगको खेल पनि गुमाउनु पर्ने स्थितिमा पुगेको छ। फिफा विश्वकप 2026 तथा एसिया कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले 24 जेठमा युएसँग घरेलु मैदानमा खेल खेल्ने तालिका रहेको छ। तर गत शुक्रबार एसियाली फुटबल महासङ्घ एएफसीका प्राविधिकको मैदानको हालको अवस्थालाई लिएर प्रश्न उठाएपछि सरोकारवाला निकाय मैदानको अवस्था सुधार्न युद्धस्तरमा काम गर्ने निष्कर्षमा पुगेका छन्। मङ्गलबार युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमुवाङले दशरथ रङ्गशालाको निरीक्षण गरेका छन्। एएफसीका प्रतिनिधिले मैदानको पिच, फ्लाइट लाइट र सुरक्षामा प्रश्न उठाएपछि मन्त्री श्रेष्ठले यी विषयमा राखेपसँग 5 दिनभित्र जवाब माग गरेका छन्। पाकिस्तान र अफगानिस्तानका सक्रिय आतंकवादी संगठन IS खोरासानले T20 world cup क्रिकेटमा आक्रमण गर्ने धम्की दिएको मिडिया रिपोर्ट सार्वजनिक भएको छ। आयोजक वेस्ट इन्डिज क्रिकेटका अधिकारीले सुरक्षा अधिकारीहरूसँग मिलेर आवश्यक प्रबन्धका लागि काम गरिरहेको बताएका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार आतंकवादी संगठनले वेस्ट इन्डिज सहितका देशहरूलाई भिडियो म्यासेज पठाएर आक्रमणको धम्की दिएको छ। IS खोरासानको अफगानिस्तान पाकिस्तान शाखाले नसिरे पाकिस्तान च्यानल मार्फत पनि एक भिडियो सार्वजनिक गर्दै हमलाको धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अवश्य यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।